भूकम्प अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। जाजरकोट भूकम्प अपडेट लिएर पुनः हामी उपस्थित भएका छौँ। शुक्रबार राति गएको भूकम्पले जाजरकोटमा ठूलो क्षति भएको छ। अहिले खोज र उद्धारको काम जारी छ। स्वास्थ्य केन्द्र र अस्पतालहरू बिरामीले भरिएका छन्। मध्यरातिमा भूकम्प गएकोले ठूलो मानवीय क्षति भएको र जिल्ला स्वास्थ्य संस्थाले ठेक्न नसक्ने अवस्था पुगेको छ। अहिले उद्धारको क्रममा रहेको र बिरामीको सङ्ख्या ठूलो भएकोले ठेक्न सक्ने अवस्था नभएको जिल्ला अस्पताल जाजरकोटकी इन्चार्ज प्रतीक्षा भारतीले बताउनुभयो। उहाँका अनुसार राति 12 बजेदेखि बिहान 7 बजेसम्म खलङ्गा वरिपरिका बिरामी मात्रै उद्धार गरेर अस्पताल ल्याइएको छ। नजिकका बिरामीको उद्धार गर्दा पनि अस्पतालले ठेक्न नसकेको उहाँले जानकारी दिनुभयो। अहिलेसम्म जिल्ला अस्पतालमा 100 जना बिरामी आएकोमा 31 जनाको मृत्यु भएको उहाँले बताउनुभयो। बिरामीको सङ्ख्या बढेकाले स्टक रहेको औषधि पनि सकिरहेको भारतीले बताउनुभयो। ठूलो प्रकोप भएकाले जिल्लामा उपलब्ध स्वास्थ्यकर्मीले धान्न नसक्ने अवस्था रहेको उहाँको भनाइ छ। भूकम्पको केन्द्रबिन्दु रहेको बारेकोट गाउँपालिका र अरू विकट क्षेत्रमा समेत सम्पर्क हुन सकेको छैन। मुख्य सडकहरू पनि अवरुद्ध भएका छन्। यसले गर्दा उद्धारमा समस्या भएको कर्णाली प्रदेश प्रहरी प्रमुख डीआईजी भीम ढकालले जानकारी दिनुभयो। यसैबीच सशस्त्र प्रहरी बलको अस्पताल र वीर अस्पतालबाट स्वास्थ्यकर्मीको टोली पश्चिम रुकुम र जाजरकोटतर्फ गएको छ। सशस्त्र प्रहरी बलको अस्पतालबाट 8 जना र वीर अस्पतालबाट 6 जना गरेर 14 जना स्वास्थ्यकर्मीको टोली नेपाली सेनाको स्काई ट्रक मार्फत त्यसतर्फ प्रस्थान गरेको सशस्त्र प्रहरी बल नेपालका प्रवक्ता एसएसपी राजेन्द्र खड्काले जानकारी दिनुभयो। खड्काका अनुसार दाङबाट विपद उद्धारका लागि डीआरएस डिजास्टर रेस्पोन्स सिस्टमको कन्टेनर पश्चिम रुकुमतर्फ पठाइएको छ। त्यस्तै सुर्खेतबाट 2वटा कन्टेनर जाजरकोटतर्फ पठाइएको एसएसपी खड्काले बताउनुभयो। डीआरएस कन्टेनरमा खाद्यान्न बाहेक उद्धारका सबै सामग्री हुन्छ। अहिले कुरिन्टार र सिनामङ्गलमा पनि डिजास्टर म्यानेजमेन्टको तालिम लिएको टोली तैनात राखिएको छ। उहाँले भन्नुभयो, थप मेडिकल रेस्पोन्सको टोली पनि पठाउने तयारी गरिराखेका छौँ। एसपी खड्काका अनुसार महेश्वरी बाहिनी सुर्खेतबाट खोज तथा उद्धारका लागि टोली जाजरकोटमा खटिएको छ। उपत्यका गढबाट पनि टोली तैनात छ। नेपाली सेनाका प्रवक्ता कृष्णप्रसाद भण्डारीका अनुसार सेनाको टोली पनि गए रातिदेखि नै खोज तथा उद्धारमा खटिएको छ। थप उद्धार टोलीलाई पठाउन समेत तैनात राखिएको छ। सेनाको हेलिकप्टर मार्फत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहितको टोली पनि त्यसतर्फ प्रस्थान गरेको छ। यसैबीच सरकारले नेपाल एयरलाइन्सलाई रुकुम पश्चिमको चौर जहाजीलाई केन्द्रित गरेर हवाई उडान गर्न र अन्य एयरलाइन्सहरूलाई स्ट्यान्ड बाई अवस्थामा रहन निर्देशन दिएको छ। रुकुम पश्चिम र जाजरकोटका भूकम्प प्रभावितहरूको राहत तथा उद्धारका लागि सहज होस् भनेर रुकुमलाई केन्द्रित गरेर हवाई उडान गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्देशन दिनुभएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अन्तको उडान स्थगित गरेर भए पनि रुकुमलाई केन्द्रित गरेर हवाई उडान गर्न नेपाल एयरलाइन्सलाई निर्देशन दिएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिनुभयो। रुकुम पश्चिमको चौरजहारी र खलङ्गामा एयरपोर्टहरू छन्, तर जाजरकोटमा एयरपोर्ट भए पनि सञ्चालनमा छैन। रुकुमका एयरपोर्टहरूमा साना ट्विन अटर हवाईजहाज मात्र उडान हुने गरेका छन्। जाजरकोट जिल्ला र चौरजहारी नजिक भएकाले चौरजहारी एयरपोर्टबाट जाजरकोटमा पनि सेवा पुर्याउन सकिने सरकारको विश्वास छ। यसैगरी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले रुकुमलाई केन्द्रित गरी नेपालगञ्ज, सुर्खेत लगायतका स्थानमा पनि अन्य एयरलाइन्सलाई स्ट्यान्ड बाई रहन निर्देशन दिनुभएको जानकारी प्राप्त भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज बिहानै नेपाली सेनाको मेडिकल टिमसहित हेलिकप्टर मार्फत रुकुम प्रस्थान गर्नुभएको छ। शुक्रबार राति गएको भूकम्पमा परेर जाजरकोटमा मात्रै 92 जनाको मृत्यु भएको छ। 55 जना घाइते भएको नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता डीआईजी कुबेर कडायतले जानकारी दिनुभयो। भूकम्पका कारण ठूलो मानवीय क्षति भएको विवरण आए लगत्तै राति 1 बजे चौरजहारी बेस क्याम्पबाट प्रहरी टोली खटिएको उहाँले बताउनुभयो। प्रवक्ता कडायतले भन्नुभयो, सुर्खेतबाट पनि राति 4 बजे उद्धार टोली खटिएको छ। मेडिकल टोली र विपद व्यवस्थापनको टोली समेत तयारी अवस्थामा बसेको छ। भूकम्पमा परेर रुकुम पश्चिममा 36 जनाको मृत्यु भएको छ। त्यहाँ 85 जना घाइते रहेको प्रवक्ता कडायतले जानकारी दिनुभयो। यो सँगै भूकम्पमा परेर मृत्यु हुनेको संख्या 128 नागेको छ। जम्मा 140 जना घाइते भएका छन्। घाइतेहरूको स्थानीय अस्पतालमा उपचार भइराखेको छ। जाजरकोटलाई केन्द्रबिन्दु बनाएर गैराती गएको भूकम्पबाट जनधनको ठूलो क्षति भएको छ। 6.4 रेक्टर स्केलको भूकम्पका कारण घर भत्किँदा जाजरकोट र रुकुम पश्चिममा गरी 100 जना भन्दा धेरैको ज्यान गएको छ। जाजरकोटमा मात्रै 96 जनाको ज्यान गएको पुष्टि भएको प्रमुख जिल्ला अधिकारी सुरेश सुनारले जानकारी दिनुभयो। धेरै घाइते भएका र उद्धारको काम भइरहेको उहाँले बताउनुभयो। उहाँका अनुसार भूकम्पका कारण सयौं घर भत्किएका छन्। यस्तै भूकम्पका कारण रुकुम पश्चिममा 27 जनाको ज्यान गएको छ, 53 जना घाइते भएका छन्। यो क्रम बढ्ने क्रममा रहेको छ। कर्णाली प्रदेश प्रहरी प्रमुख डीआईजी भीमप्रसाद ढकालले रातिदेखि नै खोज तथा उद्धारको काम भइरहेको जानकारी दिनुभयो। अहिले घाइतेहरूलाई अस्पताल पठाउने र प्रभावित क्षेत्रमा प्रहरी तथा स्वास्थ्यकर्मी पठाउने काम पनि भइरहेको उहाँको भनाइ छ। कतिपय ठाउँमा भूकम्पपछि पहिरो जाँदा सडक अवरुद्ध भएकाले उद्धारमा कठिनाई भएको छ। सडक पन्छाउने काम भइरहेको।
डिआइजी ढकालले जानकारी दिनुभयो। 2072 सालको विनाशकारी भूकम्पपछि सबभन्दा धेरै मानवीय क्षति भएको छ। जाजरकोट र रुकुम पश्चिमका सयौं घर भत्किएका छन्। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार गए राति 11 बजेर 47 मिनटमा जाजरकोटको रामीटाँडा केन्द्रबिन्दु भएर 6.4 रेक्टर स्केलको भूकम्प गएको हो। जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पको धक्का काठमाडौँ सहित देशका धेरै ठाउँमा महसुस भएको थियो। हामी थप अपडेटमा रहनेछौँ, हामीसँगै रहनुहोला।